मानसिक रोग। मानसिक रोग तपाईको हृदयमा र तपाईको मनमा लाग्छ, बुझ्नुहुन्छ? मनमा डर आउँछ नि, हैन? डर, चिन्ता, फिक्री मनमा आउँछ। डिप्रेसनका कुराहरू तपाईको माइन्डमा आउँछ, हो, माइन्डमा आउँछ। धेरैजना डिप्रेसनले मरेको छन्, किन तिनीहरूले मानसिक चङ्गाई पाएको छैनन्। किनकि यो डाक्टरले निको पार्न सक्दैन। डरबाट तपाईँलाई छुटकारा दिन सक्छ डाक्टरले? सक्दैन। डरबाट सक्दैन। चिन्ताबाट मुक्त गर्न सक्छ? सक्दैन डाक्टरले। बुझ्नुहुन्छ? तनावबाट मुक्त पार्न सक्दैन। तपाईँको दुःखबाट तपाईँलाई छुटकारा दिन सक्दैन, हैन? तपाईँको तिरस्कारबाट तपाईँलाई छुटकारा दिन सक्दैन। तपाईँले तिरस्कार भोगिराख्नु भएको छ, घरिघरि बारम्बार तपाईँलाई कसैले तिरस्कार गरिरहेको छ, हैन? त्यो चोट र त्यो पीडा मनमा लुकेको हुन्छ, हो, मनमा लुकेको हुन्छ। कसैले तपाईँलाई केही भन्नुहोस् त, वर्षौँसम्म पनि घाउ बनेर बसेको हुन्छ। त्यसबाट कसले तपाईँलाई निको पार्ने? प्रभु येशूले। कुनै डाक्टरले निको पार्न सक्दैन। मैले अघि तपाईँलाई भनिसकेँ, डाक्टरले शारीरिक चङ्गाई केही मात्रामा गर्न सक्छ, तर पूर्ण रूपले डाक्टरले पनि निको पार्न सक्दैन। किनकि डाक्टरसँग जीवन छैन, जीवन चाहिँ प्रभु येशूसँग छ। आमेन, हालेलुया। अनि प्रभु येशूले मात्र उहाँको अभिषेक खनाएर निको पार्नुहुन्छ। हालेलुया, हालेलुया। तपाईँलाई एउटा क्षेत्रमा मात्र होइन, तीनवटा क्षेत्रमा नै उहाँले तपाईँलाई स्वतन्त्र पार्नुहुन्छ। हालेलुया, स्वतन्त्र पार्नुहुन्छ तीनवटा क्षेत्रमा। उहाँले तपाईँलाई शरीरमा मात्र चङ्गाई दिनुहुन्न, तर आत्मिक चङ्गाई अनि मानसिक चङ्गाई पनि उहाँले दिनुहुन्छ, जब उहाँले तपाईँको जीवनमा अभिषेक खनाउनुहुन्छ। बुझ्दै हुन्छ? अभिषेक खनाउनुहुन्छ।